मात्र यसको लागि म के गर्नेछु यो समाजको लागि र हजुरहरूसँग चाहिँ समाजको लागि र हजुरसँग चाहिँ केही गुण ज्ञान त्यो दिनु पर्यो। म त्यो ठाउँमा लगेर तपाईँहरूको यो चिज चाहिँ जोगाउन पाएँ। धन्यवाद।
हाम्रो यो पुरानो यस्तो संस्कृति संस्कारलाई तपाईँहरूले अगाडि बढाइदिनु होला।
यो त कुरै भएन बाबा। यो आजको मादलको ताल र बोल यो अहिलेसम्ममा सरस्वती उठाउँदाखेरि त्यो जब त्यो उपा हजुरको त्यो उठाइसक्छ, उठाउने बेलामा यो मादल बजाएर गर्दाखेरि एकजना चाहिँ वीरेन्द्र सरकारको पालामा त्यो क्लबमा चाहिँ यसो बनाउन आएको मान्छे थियो। म बजाउँदै थिएँ मादल त्यो सोरठीको चाहिँ उठानबाट बजाउँदा बजाउँदा कामदै आएँ। म त अब के गर्ने के गर्ने, म पो हो समाज हुने बेला। ए बाबा मैले जानेको ताल जति बजाएँ, बजाइसक्यो, मान्दैन। अब के गर्ने त, फेरि त्यही बजा त्यही बजा भन्नु भयो। अनि मैले त्यही बजाउनु पर्यो त्यो।
बाइस
सरले
हजुर
पर्नुपर्छ।
प्रक्रिया पुऱ्याएन होइन कि भएन कि थकाएर राख्ने गर्नुभयो।
भएन, हो त्यो, हो त्यो मात्रै भयो, त्यो मात्रै भयो। अनि त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ एउटा यसलाई एउटा उनै बनाउनु पर्छ। हजुरको यसको लेसन प्लानमा अझ राख्नु पायो भने मैले भनेको यही हो।
एकदम
सोरठीको जम्मै तालहरू गरिसक्यो, सबै गर्यो, यही हो भन्छ। मैले भन्छु ए बाबु होइन, आफ्नो आफ्नो गाउँको ठाउँको रीतिरिवाज लमजुङकोहरूको अर्कै हुन्छ।
त्यही हो।
हजुरको अब पुलहरूको अब आज यही साक्ष्य यस्तो देखियो होइन, अब गुरुङहरूको अर्को छ, फेरि त्यही पाल्पालीहरूले अर्को गर्यो।
मेन कुरा त त्यो
त्यो प्रकारले गर्दाखेरि मेरो त्यही ठाउँमा केन्द्रमै झगडा पर्ने, आफ्नो आफ्नो छ भनेर होइन एउटै हुनुपर्छ भन्छ। मलाई कसरी एउटै हुनुपर्छ? ना मान्छे एउटा त नाकमा एउटा भयो त त्यो नाकको स्वरूप त अर्को छ नि होइन।
त्यही हो।
नाक थेप्चो भयो र नाक अग्लो भयो, कद होचो भयो भन्दामा के फरक पर्यो होइन?
के फरक, मुख त एउटै आखिर।
होइन, मान्छे त मान्छे हो, सबै कुरा हो नि होइन होइन। तर हजुर हो, म एकपल्ट टिभीको त्यस्तै परेछ भने त म बोलाउनेवाला पनि गर्नेछु।
एकछिन सर, तपाईँ अघि परिचय पनि तपाईँको भाषणमा दिनुभएको, तर अब मैले भिडियो खिचेकोमा दिनुभयो भने म यहाँ यसो युट्युबतिर हाल्दाखेरि तपाईँको हजुर।
हजुर हजुर, मेरो खास चाहिँ म पूर्ण नेपाली। म चाहिँ यो नृत्य र गीतको चाहिँ यसको यो एकदम पुरासम्म लागिरहेको छु। यसमा धेरै मैले एउटा गन्धर्व सङ्गीत र संस्कृति भन्ने एउटा ग्रन्थ पनि लेखेको छु, जो बाहुनहरूको चाहिँ हजुरको 9 तला हुँदो रहेछ, गन्धर्वहरू सारङ्गी बजाउनेहरूको उनीहरूको चाहिँ 11 तला हुँदो रहेछ। 16 वर्ष लगाएर त्यो निकालिदिएँ मैले। अब मैले मादलका ताल र बोलको एउटा चाहिँ ग्रन्थ लेख्दैछु। त्यो ताल र बोलमा हजुरहरू समेटिनुपर्छ। यो हजुरहरू समेटेन भने त्यो मादलको ताल र बोल।